यसमा चाहिँ सिफारिस गर्न चाहनुहुन्छ, यसमा तपाईँले हैन अब अलिकति जवाफदिता कुराहरू हैन भन्नुपर्ने कुराहरू छ। एउटा प्राविधिक रूपमा चाहिँ एउटा आमाको एउटा बुवाको प्राविधिक रूपमा चाहिँ भाइ राजेशसँग चाहिँ बहिनी शिलाको मगनी गर्नका लागि तपाईँले के अनुमति दिन चाहनुहुन्छ त?
अनुमति दिन्छु, खुसी छु।
हुन्छ, ताली बजाइदिनु। हुन्छ, अब यता केटाको पक्षबाट भइहाल्यो अनुमति दिन चाहनुहुन्छ भनेर। अनि यसरी नै यहाँ छोरी शिला खड्कीको बिचमा यहाँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। अनि तपाईँहरू दुवैजनाले अनि भाइ राजेश तामाङसँग छोरीको विवाहको लागि मगनी गर्नको लागि मगनीको लागि तयारी हुनुहुन्छ त? हामी त्यति गर्दैनौँ है।
बाले त सुन्नु भएन।
तयार दुला।
तयार भएर आइसकेपछि अब
ताली बजाइदिनु सबैले। तयार
अब ज्वाइँ भन्न तपाईँ सक्नुहुन्छ अरे?
तयार हुनुहुन्छ भन्नु न,
तयार हुनुहुन्छ? ज्वाइँ भन्नलाई अब छोरीलाई दिनलाई तपाईँ तयारी हुनुहुन्छ?
तयार छ? हुन्छ अरे।
धन्यवाद। नन्दा दिदी वहीँ बगेर नि उहाँ कानको अवस्थाले गर्दाखेरि होइन, ठिक छ, जन्म दिने बुवा हो होइन। अनि यसमा हामीले मण्डलीले यो कुरा सोध्नलाई चाहिँ कर्तव्य नै छ। आजको माओ जन्मिएको त्यो कारण यो नै हो, एउटा औपचारिक निभाउने कुरा नै हो होइन, सोध्नु पर्छ नि। समाज हामी सामाजिक प्राणी भएकोले यो चाहिँ समाज भएकाले सोध्नै पर्छ, साक्षी हो नि त, सुनेछौँ नि त, देखेको छौँ, यसलाई सोध्नै पर्छ होइन। हुन्छ, अब यसमा मलाई यहाँहरूबाट अनुमति दिनुभएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अनुमति पाइसकेको छु होइन। अनि यस क्रममा चाहिँ म अब हाम्रो शिला बहिनीले ठाउँ सारेर अलिकति हाम्रो यहाँ जेठा दाजु चाहिँ अलिकति तपाईँलाई दुःख दिनु चाहन्छु। यहाँ अब अगाडि उता होइन जानुहुनेछ, उता जानुहुनेछ, शिला बहिनी उता जानुहुनेछ। अनि उता अब अलि नजिक सम्बन्ध नाता है जानु, ताली बजाइदिनु होला है। छोएला है भनेको छु है, केही फरक पर्दैन। अब सम्बन्ध नजिकको अनि दूरको पनि नजिकको। म केही कुरा सोध्न गइरहेको छु। अनि सोध्न गइरहेको छु। अब यो चाहिँ एउटा करार हो है। हामी दुवै मण्डलीको प्रभुको दासहरू यहाँ छौँ, प्रभुको छोरीहरू छौँ, आफ्नो गार्जियनहरू, परिवार अनि जन्म दिने आमा बुवा, सरी, आमा बुवा अनि त्यसपछि प्राविधिक रूपमा छ यहाँनिर मण्डली छ, अनि आफन्त परिवार दाइ अनि भाउजूहरू सबैजना दिदी छ। त्यसले गर्दाखेरि यो साक्षी हो, प्रमाण हो। अनि यसमा होइन हुन्छ, म केही कुरा सोध्न चाहन्छु। पहिलो सुरुमा चाहिँ म यहाँ भाइ राजेश तामाङलाई के कुरा सोध्न चाहन्छु। अनि उहाँले भन्नुहुनेछ म त राजी छु वा राजी छैन, म राजी छु म छैन होइन। त्यो कुरा चाहिँ अब भर्खरै अब सोधिहाल्यो गार्जियनहरूको तर्फबाट होइन, राजी हुनुहुन्छ उहाँहरू सबैजना भन्ने आयो। हुन्छ, म केटाको तर्फबाट केटालाई म सोध्न गइरहेको छु। अनि भाइ राजेश तामाङ, तपाईँ आफ्नै इच्छाले यी बहिनी शिलासँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि यस मगनी गर्न राजी हुनुहुन्छ?
राजी छु।
आमेन। हुन्छ, यसै गरिकन हाम्रो बहिनी छोरीलाई शिलालाई पनि सोध्न चाहन्छु। अनि छोरी शिला, के तपाईँ आफ्नै इच्छाले उहाँ पुरुष राजेश तामाङसँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि यस मगनी गर्न राजी हुनुहुन्छ?
राजी छु।
हालेलुया। उहाँहरू दुवैजनाले यो प्रश्नलाई सहर्ष स्वीकार गरेर उत्तर दिइ।